नमन प्रिय मन। आज मैले आजको मन्थन शीर्षकमा लेखिएको, आफूले तयार गरेको एउटा प्रस्तुति लिएर उपस्थित भएको छु। यो प्रस्तुतिको शीर्षक छ कहॅा बोल्नु राम्रो, कहॅा नबोल्नु राम्रो, कहॅा नबोल्नु राम्रो, कहॅा बोल्नु राम्रो। यो प्रस्तुति सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। त्यसै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला र अरूलाई पनि यस विषयमा जानकारी गराउनको निम्ति आवश्यक ठान्नुभयो भने सेयर गर्नुहोला। र त्यसै गरी अरू नयाँ प्रस्तुतिहरूका लागि, विविध प्रस्तुतिहरूका लागि यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिचेर मसँग जोडिनुहोला भन्दै मैले यो विषयवस्तु प्रस्तुत गर्न सुरु गरेँ। कहॅा नबोल्नु राम्रो, कहॅा बोल्नु राम्रो। नम्बर 1, आफूसँग पर्याप्त तथ्य र प्रमाण नभएको विषयमा जान्ने भएर नबोल्नु राम्रो। नम्बर 2, आफ्ना मातहतका र आफूभन्दा उपल्ला जोसुकै मान्छेलाई होस् होच्याउन र खिसी गर्न तम्सिएर नबोल्नु राम्रो। नम्बर 3, आफूलाई रिस गर्ने, अपमान गर्ने वा जहिलेसुकै होच्याउन तयार भएका व्यक्ति भएका ठाउँमा नबोल्नु, बहस नगर्नु राम्रो। नम्बर 4, आफूसँग सम्बन्धित नभएको अथवा असम्बन्धित विषयमा जान्ने भएर, कति नजान्ने छु जस्तो भएर ठालु पल्टिएर नबोल्नु राम्रो, बोल्नु नराम्रो अथवा नबोल्नु राम्रो। त्यसै गरी नम्बर 5मा आफ्नै शब्दहरूले आफ्नै मित्रलाई अनादर हुने खालका शब्दहरू नबोल्नु राम्रो। त्यस्ता कुराहरू, त्यस्ता शब्दहरू बोल्नु राम्रो होइन। नम्बर 6, आफूसँग अरूको कुरा काट्ने मान्छेलाई विश्वास गरेर नबोल्नु राम्रो। तपाईँसँग आएर त्यो फलानु त यस्तो, त्यो फलानु त यस्तो भनेर सुनाउँछन् भने तपाईँका पनि लगेर सुनाउँछन्। त्यसकारण त्यस्ता मान्छेसँग विश्वास गरेर, कुरा काट्ने मान्छेलाई विश्वास गरेर नबोल्नु राम्रो। नम्बर 7, आफ्ना दुःख र समस्या बुझ्ने मान्छे नभएका ठाउँमा नबोल्नु नै राम्रो। भैँसका आगे बिन बजाना भन्छन्। यो भैँसीलाई सारङ्गी सुनाएर बिन बाजा बजाएर केही हुँदैन। त्यसो हुँदा तपाईँका दुःख उनलाई उडाउन मन लाग्छ भने त्यस्ता ठाउँमा नबोल्नु राम्रो। नम्बर 8, अरूले आफ्ना समस्या सुनाइरहँदा पुरा नसुनी बिचैमा नबोल्नु राम्रो। कसैले दुःख पीडा व्यक्त गर्न आएको छ, सुनाउन चाहेको छ भने, केही पीडा केही सहयोग पाउँछु कि भन्ने हिसाबले उसले सुनाउन चाहेको छ भने सबै सुनि नसकी बिचैमा नबोल्नु राम्रो। किनभने उसका सबै पीडाहरू सुनाइसकेपछि उसलाई आधा हलुङ्गो हुन्छ। त्यसकारण सबै सुनिदिनुपर्छ र अनि त्यस पछाडि यसो गरौँ भनेर भन्नु राम्रो हुन्छ। त्यस बेला पनि नबोल्नु राम्रो अथवा बोल्नु नराम्रो। 9, दुष्ट प्रकृतिका मानिसहरू बोलिरहँदा बहसमा उत्रेर नबोल्नु राम्रो अथवा बोल्नु नराम्रो। दुष्ट प्रकृतिका मानिसहरू जानी जानी, मलाई थाहा छ, आफूलाई थाहा छ यो फलानु यस्तो हो भन्ने, त्यस्ता मान्छे बोलिरहेका छन्, त्यहाँ उत्रेर बहस गर्नु, बहसमा उत्रेर बोल्नु उचित हुँदैन। त्यसकारण त्यस्तो ठाउँमा नबोल्नु राम्रो, बोल्नु नराम्रो। 10, आफ्नो काममा सफलता पाएका बेला आफ्नै प्रशंसामा बोल्नु नराम्रो। कुनै कुरामा कहिलेकाहीँ सफल भएको बेलामा मैले यति गरेँ र उति गरेँ र उति अरूले भनिदिएको राम्रो, आफूले प्रशंसा गरेको, आत्मप्रशंसा गरेको भन्दा अरूले प्रशंसा गरिदिएको राम्रो हुन्छ। त्यसकारण आफूले आफ्नै प्रशंसा गरेर नबोल्नु राम्रो, बोल्नु नराम्रो। मैले प्रस्तुत गरेँ, यहाँले सुन्नुभयो, समय दिएर सुन्नुभएकोमा आभारी छु। काम लाग्यो भने यो आफूलाई कस्तो लाग्यो टिप्पणी गर्नुहोला, काम लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानलमा नयाँ नयाँ प्रस्तुतिको लागि सब्सक्राइब गरेर बेल आइकन थिचेर मसँग जोडिनुहोला भन्दै आभारसहित धन्यवाद।